सबैलाई नमस्ते, गुड इभिनिङ। अब हामी क्लास सुरु गर्छौँ। अब आउँदै गरेको सङ्गठित संस्थाको परीक्षालाई लक्षित गरेर म्याथ पार्टको एमसिक्यू क्वेसनहरू हामीले केही दिनदेखि डिस्कसन गर्दै आएका छौँ र आज पनि हामी केही प्रश्नहरूलाई हेर्नेछौँ। कतिवटासम्म हेर्न सकिन्छ त्यतिवटा हेर्दै जाउँ। पहिलो प्रश्न हेर्नुहोस् त, यहाँ 180 विद्यार्थी रहेको कुनै छात्रावासमा 76 दिनलाई पुग्ने रासन थियो। कति दिनलाई पुग्ने रासन थियो भनेको छ? 76 दिनलाई। 16 दिनपछि कति विद्यार्थीले छात्रावास छोडेमा बाँकी रासन 80 दिनलाई पुग्छ भनेको छ। ल, कति आउँदो रहेछ यसको कमेन्टमा यसो लेख्नु भए हुन्छ, कति आउँदो रहेछ। अप्सन ए भनेर लेखिसक्नु भएको छ हो त, चेक गरौँ। हामीसँग यहाँ के छ पत्ता लगाउनु पर्ने, कतिजना विद्यार्थीले छोडेमा, कति विद्यार्थीले छात्रावास छोडेमा विद्यार्थी सङ्ख्या पत्ता लगाउनु छ। त्यो भएपछि के गर्छौँ भने पत्ता लगाउनु पर्ने राशिको मान विद्यार्थी सङ्ख्या इन्टु 76 दिनलाई पुग्ने थियो भनेको भन्दैमा 16 दिन बितेर गइसक्यो। विद्यार्थी सङ्ख्या र खाना पुग्ने दिनको सम्बन्ध अप्रत्यक्ष। अप्रत्यक्ष भएपछि सुरुको मान माथि नै 76 दिन मध्येबाट 16 दिन घटेर अनि बाँकी रासन 80 दिनलाई पुग्छ भनेको छ। 80 दिनलाई पुग्छ अरे बाँकी रासन, बाँकी रासन 80 दिनलाई। अब यहाँनिर आएर 180 इन्टु 60 डिभाइड बाई 80 भयो, 0 र 0 काटियो, 2ले गर्दाखेरि 3 पटक, 2ले गर्दा 4 पटक, 4ले लाई 4 चौको 16, 2 बच्यो 4 पञ्चे 45, 4 पञ्चे 20। अब 45 इन्टु 3 गर्नु छ, 3 पञ्चे 15को 5 हात लाग्यो 1, 3 चौको 12 प्लस 1ले 13, 135। अब कतिजना विद्यार्थी कायम गराउनु पर्ने रहेछ त? 135 जना। सुरुमा कतिजना थिए? 180 जना। 180 जना मध्ये कतिजनाले छोड्नु पर्यो त? 45 जनाले छोड्नु पर्यो। अनि मात्रै के हुने भयो त? बाँकी रासन 80 दिनलाई पुग्ने भयो। 45 जनाले छोड्नु पर्यो। 180 जना मध्येबाट 45 जनाले छोडेपछि बल्ल के हुन्छ? बाँकी रासन 80 दिनलाई पुग्छ भन्ने पत्ता लाग्यो। ल नेक्स्ट क्वेसनमा जाउँ, अर्को क्वेसन हेरौँ कस्तो रहेछ, अलि चाँडो गरौँ। 2 नम्बर क्वेसन, एले कुनै समस्या समाधान गर्न सक्ने सम्भाव्यता 2/3 छ र बीले सो समस्या समाधान गर्न सक्ने सम्भाव्यता 3/4 छ। यदि दुवैले समस्या समाधान गर्ने प्रयास गरे भने समस्या समाधान हुने सम्भाव्यता कति हुन्छ? ल हेर्नुहोस्, यो प्रोबाबिलिटीको क्वेसन भयो, सम्भाव्यताको प्रश्न भयो। के भनेछ प्रश्न पढ्नुहोस्। The probability that A can solve a problem is 2/3 and B can solve it is 3/4. If both attempt the problem, what is the probability that the problem gets solved? दुवै मिलेर समाधान गरे भने समाधान हुने सम्भाव्यता कति हुन्छ अरे? ल अप्सन ए बी सी डी मध्ये कुन हुन्छ होला? हेर्नुहोस् त कुन हुँदो रहेछ, ल भन्नुहोस्। अप्सन सी लेख्नु भयो हो र? सी हो कन्फर्म? सी त भन्नुभयो, चेक गरौँ, चेक गरौँ, चेक गरौँ हो कि होइन। ए बी सी डी मध्ये कुन हो? एले समाधान गर्न सक्ने सम्भाव्यता 2/3, बीले समाधान गर्न सक्ने सम्भाव्यता कति हो अरे? 3/4। दुवै मिलेर समाधान गरे भने समाधान हुने सम्भाव्यता कति भनेर भनेको छ। भनेपछि के चाहिँ हुनु पर्यो यहाँनिर आएर? अब यो चाहिँ के हो भने हामीले अर केसको फर्मुला हेरे हुन्थ्यो नि, पिएआरबी भन्ने हेरे हुन्थ्यो नि, पिएआरबी हो, दुवैले समाधान गर्न सक्ने छ, दुवै मिलेर गरे भने समाधान पिएले अथवा बीले गर्न सक्ने।
यसको लागि PA plus PB minus PA plus PB minus PA intersection B भन्ने हुन्छ। अब यहाँ पिए भनेको तपाईँलाई दिइसक्यो 2/3 प्लस पिबी भनेको कति दिएको छ यसले? 3/4 दिएको छ। अनि यो इन्टरसेक्सन पत्ता लगाउनलाई चाहिँ के गर्नुपर्छ भने probability of A into probability of B गर्नुपर्छ कि यति बेला चाहिँ probability of A into probability of B गर्नुपर्छ। भनेपछि 4 दुना 8 प्लस 4 दुना 8 प्लस 3 तिया 9, 8 प्लस 9ले 17/12 भयो। 17/12, किनभने 4 दुना 8 प्लस 3 तिया 9, 8 प्लस 9ले 17/12 माइनस अब यो चाहिँ कति त 2/3 इन्टु 3/4, 2/3 इन्टु 3/4, 3 र 3 कटिन्छ, 2 एकाने 2, 2 दुना 4, अब यो फेरि दुईवटाको एलसिएम 12 नै आउँछ। 17 माइनस यो 2लाई 12 बनाउन 6 चाहियो, 17बाट 6 घट्यो 11/12 एन्सर। 11/12 हामीले यहाँ देख्यौँ, 11/12। बुझ्नुभयो कसरी आयो कि डाउट छ ल भन्नुहोस्। 11/12 पत्ता लगाएँ कसरी भने यो दुवैले प्रयास गरे भने समस्या समाधान हुने सम्भाव्यता कति भनेपछि यहाँनिर यो अर केस हो, पिएआरबी भन्ने case, PARB, PA plus PB minus PA intersection B. PA भनेको 2/3 प्लस 3/4 माइनस यो इन्टरसेक्सन पत्ता लगाउनलाई एन्ड भने हो कि एन्ड केस हो कि इन्टरसेक्सन पत्ता लगाउनलाई ए इन्टरसेक्सन बी पत्ता लगाउनलाई पिए इन्टु पिबी गर्न सकिन्छ। इन्टरसेक्सन पत्ता लगाउनलाई पिए इन्टु पिबी गर्न सकिन्छ कि यसरी गर्न सकियो। र 3 नम्बर क्वेसनमा जाउँ, अगाडि बढौँ, हुन्छ? कन्फ्युज छैन, यस्तो आयो भने गरिहाल्नुहुन्छ है त। कुनै विद्यालयमा 3/8 भाग छात्र छन् र बाँकी छात्रा छन् भने सो विद्यालयका छात्रा सङ्ख्या छात्रभन्दा कति प्रतिशतले बढी रहेछ? के भन्छ क्वेसनले? 3/8 of the students in a school are boys and the remaining are girls. By what percentage the number of girls more than the boys? कमेन्टतिर लेख्नु भयो नि हुन्छ खै। 3/8 भाग बोइज अरे, 3/8 भाग, 3/8 भाग, 3/8 भाग के भनेको तपाईँलाई? बोइज र बाँकी गर्ल्स छन्। छात्रा सङ्ख्या छात्रभन्दा कति प्रतिशतले बढी? अब सिधै कुरा कसरी गर्न सक्यो भने यो क्वेसनले के भन्यो, यो 3/8 भाग छात्र भनेपछि यो 8 चाहिँ टोटल 8 भाग हो, टोटल 8 भाग। यो बोइज 3 हो भनेपछि गर्ल्स कति हुन्छ? बोइज 3 जना हो भने गर्ल्स भनेको 5 जना हुन्छन्, गर्ल्स भने 5 जना। अब यो दुईटा बिचको फरक 2 भयो, 5बाट 3 गर्दा 2। क्वेसनले के मागेको छ त? सो विद्यालयका छात्रा सङ्ख्या छात्रभन्दा, के भन्दा? छात्रभन्दा, छात्रभन्दा भनेपछि 2/3 जे भन्दा भनेको छ त्यसलाई बेसमा राख्यो, 2/3 इन्टु 100%। अब 200लाई 3ले भाग गर्दा, 200लाई 3ले भाग गर्दा 2 छका 18, 2 छका 18, 2 छका 18 गर्दै 66.67% भयो। अब के बुझ्नु पर्यो भने यो बेसमा भएको टोटल मान हो, टोटल 8 जना सपोज त्यो कक्षाका जम्मा विद्यार्थी 8 जना सपोज 8 जना टोटल मध्येमा 3 जना बोइज, 8बाट 3 घटेपछि गर्ल्स 5 जना, अनि 2 जनाको फरक। अब गर्ल्स भनेको त 2 जनाले बढी रहेछ, बोइज भन्दा 2 जनाले बढी, अनि मागेको छ छात्र भन्दा, अब बेसमा छात्र भन्दा भनेको हुनाले छात्रलाई बेसमा राखियो।
2/3 इन्टु 100% गरेर गरियो। त्यसरी 66.67 3/8 छ, त्यही 3/8 त छ भनिरहेछ त, के भयो त? 8 भने त टोटल हो, त्यही हो। 8 भने जम्मा हो, जम्मा 8 जना सपोज जम्मा 8 जना थियो भने 3 जना बोइज हो, 5 जना गर्ल्स हो, अनि 2 जना बिचको फरक 2, 2/3 इन्टु 100% गरेर निकाल्यो। अब 4 नम्बर क्वेसनमा अगाडि बढौँ, के भन्छ हेरौँ। कुनै दम्पति र तिनीहरूको एक सन्तानको 4 वर्ष अघिको औसत उमेर 30 वर्ष रहेछ। त्यस्तै बाबु र छोराको, त्यस्तै बाबु र छोराको, त्यस्तै ककस गरे बाबु र छोराको, बाबु र छोराको 7 वर्ष अघिको औसत उमेर 26 वर्ष थियो भने आमाको हालको उमेर कति रहेछ? आमाको हालको उमेर कति रहेछ? अब यहाँनिर दम्पति र एकजना सन्तान भनेपछि कतिजना हो त टोटलमा? टोटलमा 3 जना हो, टोटलमा 3 जना हो, बुझ्नुहोस् त, टोटलमा 3 जना हो। अब तिनैजनाको 4 वर्ष अघिको औसत उमेर चाहिँ 30 वर्ष थियो, अनि बाबु र छोराको 7 वर्ष अघिको औसत 26 वर्ष थियो भनेको छ। The average age of a couple and their one child 4 years ago was 30 years. Similarly, the average age of father and son 7 years ago was 26 years. What is the present age of mother भनेको छ। अब कसरी पत्ता लाग्छ मदर? हेर्नुहोस् त, मदरको एज एन्सर निकाल्नु भएकोले कमेन्टमा लेख्नुहोस् न, हेरौँ यहाँ कति निकाल्नु भयो भन्ने हेरौँ। यहाँनिर 3 जना हो सुरुमा चाहिँ, को को त? ल, एकजना बाबु आमा र छोरा, बाबु आमा र छोरा 3 जनाको 4 वर्ष अघिको औसत उमेर 30 वर्ष, 4 वर्ष अघिको 30 वर्ष। अब 3 जना छन्, 30 इन्टु 3, अनि अघिको भनेपछि यताको अघि उता गएर जोडिन्छ, हालको उमेर भनेको चाहिँ 4 तिया 12 जोडियो भनेपछि कति भयो? 90 र 12 जोड्दा 102 वर्ष भयो। अब दुईजनाको, यो चाहिँ 3 जनाको टोटल, यो 3 जनाको टोटल। अब दुईजनाको बाबु र छोराको 7 वर्ष अघिको 26 इन्टु 2 जना प्लस 7 वर्ष अघि भनेपछि 7 दुना 14 वर्ष जोडिनु पर्यो। 26 दुना 52 प्लस 14ले कति हुन्छ? 66 हुन्छ। अब 102बाट 66 घट्दा 12बाट 6 घट्यो 6 नै बाँकी, यो 9 भयो, 9बाट 6 घट्यो 3 बाँकी, 36 वर्ष। आमाको हालको उमेर 36 वर्ष रहेछ भन्ने थाहा भयो। यो कसरी यस्तो भयो भने हेर्नुहोस् है, कुरो बुझ्नु पर्यो। 3 जनाको हालको उमेर, हालको जम्मा उमेर 102 वर्ष, किनभने 12 वर्ष अघि, 12 होइन 4 वर्ष अघि भनेपछि 3 जना छन्, 4 तिया 12 वर्ष भयो 3 जनाको। अब अघि भनेपछि हालको बनाउनलाई त अघिको उमेरलाई जोड्नु पर्यो नि त। 4 वर्ष अघिको 3 जनाको जम्मा उमेर, 4 वर्ष अघिको 3 जनाको जम्मा उमेर 9 वर्ष हुन्थ्यो 4 वर्ष अघिको तिनैजनाको। अब अहिलेको बनाउनलाई त एकजनाको 4 वर्ष प्लस अर्कोको 4 वर्ष प्लस अर्कोको 4 वर्ष जोडिएर हालको तिनैजनाको जम्मा उमेर 102 वर्ष भयो। त्यसै गरी दुईजनाको हालको उमेर 26 दुना 52 प्लस 14, दुईजना किन? बाबु र छोरा भन्नाले दुईजना, 14 किन? यहाँ पनि 7 वर्ष अघि, अहिलेको बनाउनलाई 7 वर्ष थपिनु पर्यो, बाबु पनि 7 वर्ष थपिया हुनु पर्यो, छोरो पनि 7 वर्ष थपिया हुनु पर्यो भनेर 14 वर्ष। अनि तिनजनाको जम्मा उमेरबाट दुईजनाको घटायौँ, त्यो भएपछि हामीलाई एन्सर 36 पत्ता लाग्यो। अब 5 नम्बर क्वेसनमा अगाडि बढौँ। के भन्छ 5 नम्बर क्वेसनमा हेर्नुहोस्। कुनै पसलले 800 ग्राम चामलको बिक्री मूल्यसँग 1 किलोग्राम चामलको क्रय मूल्य बराबर हुने गरी बेच्छ भने कति प्रतिशत नाफा हुन्छ? ल पत्ता लगाउनुहोस् यसको पनि हेरौँ।
यसको एन्सर कति आउँदो रहेछ अरे? 800 ग्राम चामलको बिक्री मूल्यसँग 1 किलोग्राम क्रय मूल्य भनेको बेच्छ भनेको मतलब के बुझ्नुभयो भने 800को एसपी बराबर 1000को सिपी भनेर बुझियो, 1000को सिपी भनेर बुझियो। कतिको सिपी? 1000को सिपी हैन। 800को सेलिङ प्राइस बराबर 1000को सिपी भनेर बुझियो। अब यहाँबाट के गर्न सकियो भने SP divide by CP, SP divide by CP is equals to 1000 by 800 भन्न पाइयो। किन त 1000 बाई 800, यो 800 भागमा गयो, 0 र 0 कट्यो, 0 0 कट्यो, 2ले गर्दा 5 पटक, 2ले गर्दा 4 पटक। अब एसपी 5 रहेछ, सिपी 4 रहेछ। अब नाफा प्रतिशत पत्ता लगाउनलाई SP minus CP divide by CP, SP minus CP divide by CP into 100%। 5बाट 4 घट्यो 1, 1 बाई 4 इन्टु 100%। 4ले 100लाई गर्दाखेरि 25 पटक काट्यो र एन्सर आयो कति प्रतिशत? 25%। र 25% हामीलाई अप्सन बीमा छ, अप्सन बीमा। र धेरैजनाले त्यही निकाल्नु भएको थियो, एकदम सही हो, अप्सन बी नै हो, ए होइन बी हो है। यस्तो खालको क्वेसन एकदम सोधिराखिने टाइपमा पर्छ। कसरी बुझ्यो भने 800 ग्रामको सिपी बराबर 1000 ग्रामको सिपी, 800 ग्रामलाई बेच्ने मूल्य बराबर 800 ग्रामको एसपी बराबर यो 1 किलोग्राम भने 1000 ग्राम हुन्छ, 1000 ग्रामको एसपी। अनि SP by CP is equals to 1000 by 800 गरियो, 5 बाई 4 भयो, एसपी 5 रहेछ, सिपी 4 रहेछ। नाफा प्रतिशत पत्ता लगाउनलाई SP minus CP divide by CP into 100%, 1 by 4 into 100% भने 25% भन्ने बुझ्यौँ। कति प्रतिशत अरे? 25% है त। अब नेक्स्ट क्वेसनमा जाउँ, 6 नम्बर क्वेसन के छ? 6 नम्बर हेर्नुहोस् यहाँ। प्रति रुपियाँको 6 महिनाको 8 पैसा ब्याज दरले रु 40,000 मूलधनको 3 वर्षको ब्याज कति हुन्छ? यस्तो टाइपको क्वेसन हामीले धेरै पटक हेरेका हुन्छौँ। अब यसमा दुईवटा केसहरू हामीले प्रष्ट देख्यौँ। पहिलो केसबाट तपाईँले के पत्ता लगाउनु पर्यो? ब्याज दर। र त्यो ब्याज दर पत्ता लागेपछि त्यही ब्याज दरको आधारमा 3 वर्षको ब्याज पत्ता लगाउनु पर्यो अर्कै भ्यालु राखेर। कुन चाहिँ हो त अप्सन एबिसिडी मध्ये कुन हो ल भन्नुहोस्। पहिलो केसबाट तपाईँले के गर्नुपर्ने रहेछ अरे? ब्याज दर पत्ता लगाउनु पर्यो। 6 महिनाको 8 पैसा ब्याज भनेपछि 1 महिनाको ब्याज पत्ता लगाउनलाई 6लाई भागमा, 1 महिनाको ब्याज पत्ता लगाउनलाई 6लाई भागमा लग्यो, इन्टु 100 गरेपछि प्रतिशतमा इन्टु के अरे 1 महिनाको ब्याज त्यति भयो। अनि यस प्रति रुपियाँ भनेको 100 पैसा लगानी गर्दा भन्न खोज्यो नि त, 100 पैसा लगानी गर्दा भन्न खोज्यो हो। 1 महिनाको ब्याज त्यति भयो। अब ब्याज दर त वार्षिकमा हुन्छ नि त, ब्याज दर जहिले पनि वार्षिकमा हुन्छ, इयरलीमा हुन्छ। एक वर्षमा 12वटा महिना, एक महिनाको ब्याज त्यति भएपछि 12 महिनाको ब्याज 6 दुना 12, 16% ब्याज दर भयो। 1 रुपियाँलाई एक वर्षसम्म लगानी गर्दा 16 पैसा ब्याज पाउनु भन्नुको मतलब 16% ब्याज दर। अब यही 16% ब्याज दर प्रयोग गरेर हामीले आई पत्ता लगाउनु छ। पी इन्टु टी भने 3 इन्टु are भने 16, PTR upon 100, PTR upon 100, PTR upon 100, 0 0 कटियो, 0 0 कटियो, 16 चौको 64 इन्टु 3, 64 इन्टु 3ले 16 त्यहाँ 48 इन्टु 4 गरे पनि भयो। 48 इन्टु 4ले 8 चौको 32को 2 हात लागेको 3, 4 चौको 16 प्लस 3ले 19, 19,200 रुपियाँ कहाँ छ? अप्सन सीमा 19,200 रुपियाँ। यसरी पत्ता लगायौँ 19,200। अर्को प्रश्नमा जाउँ त अब। त्यसो भए यो पनि त भइगयो नि होइन, यो भयो। नेक्स्ट क्वेसन 7 नम्बर क्वेसन।
दीपकले प्रत्येकको रु 13,400 तिरेर किनेका दुईवटा मोबाइलहरू बेच्दा एउटामा 18% नाफा र अर्कोमा 6% नोक्सान भएछ। सो कारोबारमा उसलाई समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? प्रत्येकको रु 13,400 भनेपछि एउटा मोबाइललाई पनि 13,400मा किनेको, अर्को मोबाइललाई पनि 13,400मा किनेको र बेच्दा चाहिँ के गरी बेच्यो? एउटालाई 18% नाफामा, अर्कोलाई 6% नोक्सानमा बेच्यो। समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ भनेको मतलब दुईटै सामान बिक्री गर्दा उसलाई समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाउनु छ। कति भयो ल भन्नुहोस्। अप्सन ए बी सी डी मध्ये कुन हुन्छ भन्नुहोस् त? कुन अप्सन अरे? अप्सन सी भन्नुभयो हो, अप्सन सी अरे, कन्फर्म चेक गरौँ। अप्सन सी लगाउनु भयो, 10% प्रफिट अरे। अब हेर्नुहोस्, यो दुइटैको क्रय मूल्य बराबर छ, दुइटै मोबाइलको क्रय मूल्य बराबर। एउटा बिक्री गर्दा 18% नाफा प्लस 18 भइगयो, नाफा भनेपछि प्लस, अर्को बिक्री गर्दा माइनस 6%, किनभने नोक्सान हो। दुईवटा सामान हो नि त यहाँ त, दुईवटा सामान डिभाइड बाई 2 गरियो, दुईटाको एभरेज दुईवटा सामान भएको हुनाले। यदि तिनवटा मोबाइल थियो भने डिभाइड बाई 3 गर्थ्यौँ यहाँनिर आएर, एउटा नाफा नोक्सान नाफा नोक्सान जे जे छ त्यही राख्थ्यौँ। तिनवटा थियो भने डिभाइड बाई 3, दुईवटा भयो डिभाइड बाई 2, प्लस 18 माइनस 6ले 12 भयो, प्लस 12 भागा 2, यो प्लसमै आयो, 12 भागा 2 भने 6%, यो प्लसमै आयो भनेपछि 6% नाफा, र 6% नाफा भनेको हामीले अप्सन बीमा देख्यौँ। अप्सन बी हो, अप्सन सी होइन, बी नै भइगयो है त। अप्सन बी नाफा प्लस भयो, नोक्सान माइनस भयो। अब यो लङ प्रोसेसले गर्दा त टाइम लाग्छ, यदि सल्भिङमा सोध्यो भने यति गरेर एन्सर निकालेर हुँदैन, त्यति बेला चाहिँ हामीले स्टेप बाई स्टेप पुरै देखाएर गर्नुपर्ने हुन्थ्यो, त्यति बेलाको केस भने अलग्गै छ। एमसिक्यूमा सोद्धाखेरि हामीले यसरी बनाउन सक्नु पर्यो। 8 नम्बर क्वेसन हेर्नुहोस् त, 400 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा 80% छ। उक्त मिश्रणमा 80 लिटर अरू पानी थपेमा दुधको प्रतिशत कति हुन्छ? मिश्रणमा दुधको प्रतिशत कति हुन्छ? सुरुमा चाहिँ हामीलाई के भनेको छ त, 400 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा 80% छ भनेर भनिएको छ। 80 लिटर अरू पानी थप्ने अरे, 80 लिटर अरू पानी थपेमा दुधको मात्रा कति प्रतिशत हुन्छ भने नि त। अब सिधै के गर्न सकिन्छ भने हेर्नुहोस् यहाँ सिधै कुरा, दुध त चेन्ज हुने होइन, पानी चेन्ज हुने हो, दुधमा केही पनि परिवर्तन हुनेवाला छैन। अप्सन ए भनेर लेख्नुभयो, चेक गरौँ है। दुधमा केही पनि परिवर्तन हुनेवाला छैन भनेको मतलब दुध चाहिँ 400को 80% नै भइराख्ने भयो दुधको मात्रा, डिभाइड बाई अब नयाँ मिश्रण भनेको चाहिँ 400 लिटर पहिलेको मिश्रण थियो, पानी 80 लिटर थपिएपछि नयाँ मिश्रण भनेको 480 भयो इन्टु 100%। एन्सर त्यसरी पत्ता लाग्ने भयो। 0 र 0 कटियो, 0 र 0 कटियो, 8 चौको 32, अझै काट्दै पनि भइगयो नि, 0 र 0 काटियो, 8 एकाने 8, 8 छका 48, 2 दुने 4, 2 तिया 6, 2 इन्टु 100ले 200, 200लाई 3ले भाग गर्नुको मतलब 3 छका 18, 3 छका 18, 3 छका 18, 66.67%। र 66.67% हामीले अप्सन एमा देख्यौँ। 66.67% भनेको हामीले अप्सन एमा देख्यौँ है त। यसरी भन्यो। अब नेक्स्ट क्वेसनमा जाउँ, 9 नम्बर क्वेसन। यस्ता यस्ता क्वेसन तपाईँहरूले गर्दै आउनु भएको छ प्र्याक्टिस, र गर्दा गर्दै मिलिहाल्यो। ए र बी मिलेर कुनै काम 12 दिनमा गर्न सक्छन्।
ए को कार्यक्षमता बी को 3 गुणा छ, ए को कार्यक्षमता बी को 3 गुणा छ, बी एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्छ? हेर्नुहोस् त क्वेसनको कुरा। ए र बी मिलेर कुनै काम 12 दिनमा गर्न सक्छ। अनि क्वेसनले के भन्यो भने ए को कार्यक्षमता बी को 3 गुणा छ, बी को 3 गुणा छ, बी एक्लैले सो काम कति दिनमा गर्न सक्छ? भनेपछि अब यहाँ बीले काम सक्ने दिनलाई तपाईँले एक्स मान्नुभयो भने, बीले एक काम सक्ने दिन एक्स मान्नुभयो भने, अथवा एले माने पनि भयो, एले काम सक्ने दिनलाई एक्स माने पनि भयो, एले काम सक्ने दिनलाई एक्स माने पनि भयो। ल, एले एक काम एक्स दिनमा सक्छ भने अब के भन्छ, ए को कार्यक्षमता बी को 3 गुणा भनेपछि त बीलाई त 3x दिन लाग्ने भयो त्यो काम सक्न, बीलाई 3x दिन। अनि के भन्छ क्वेसनले भने दुवै मिलेर एक काम पुरा गर्न 12 दिन। अब दुवै मिलेर एक काम पुरा गर्ने दिनको फर्मुला हामीले के पढेको थियो त? A into B upon A plus B, A into B upon A plus B, A into B upon A plus B equals to 12 दिन भनेको छ। अब हेर्नुहोस् यहाँ 3ले यसलाई 4 पटक कटिगयो। अब यहाँ एक्स इन्टु एक्सले x square is equals to, अथवा एक्स इन्टु एक्स नै लेखौँ न एकचोटि, अथवा के लेखौँ यहाँ एक्स इन्टु एक्स नै लेखौँ, x into x divide by एउटा एक्स र तिनवटा एक्स जोड्दा चारवटा एक्स is equals to 4। एउटा एक्स र एउटा एक्स काटियो, एक्स is equals to 4 चौको 16। यो 16 भनेको चाहिँ कसले काम सक्ने दिन पत्ता लाग्यो? एले काम सक्ने दिन। तर क्वेसनले हामीलाई मागेको बीले, बीले काम सक्ने दिन भने 3वटा एक्स, 3 इन्टु 16, 16 तिया 48 दिन, र 48 दिन भनेको हामीलाई अप्सन डीमा रहेछ। 48 दिन भनेको अप्सन डीमा रहेछ भन्ने देख्यौँ होइन। त्यसरी पत्ता लाग्यो। डाउट छ भने भन्नु होला, पक्कै पनि छैन। अर्को क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ, के रहेछ हेरौँ। 10 नम्बर क्वेसन हेर्नुहोस् त। एउटा सामानलाई 35% छुट दिएर रु 520 बेचियो। यदि 9% मात्र छुटमा बेचेको भए बिक्री मूल्य कति पुग्ने थियो? पहिले चाहिँ के भनेको छ त, 35% छुट दिएर रु 520 बेचेको भनेको छ। अनि त्यसपछि के भन्छ ल भन्नुहोस् त, कति पत्ता लाग्यो लेख्नुहोस् त एन्सर, तपाईँहरू आफूले बनाउने एन्सर यिनीहरूको। अब सिधै निकाल्ने कसरी त ल भन्नुहोस्। 520 भागा 100% अङ्कित मूल्यबाट 35% छुट घट्नु भनेको 65% इन्टु अब कतिमा बेच्ने, 9% छुटमा बेच्ने भनेको 91मा बेच्ने, 91%मा बेच्ने, र एन्सर जति आउँछ त्यही भइगयो। अब क्यान्सल गर्नुहोस्, 13 पञ्चे 65, 13 चौको 52, एउटा 0, 5 8 40। अब गुणन गर्नुहोस्, 8 एकानी 8, 8 9 72, 728, 728 भनेको हामीले अप्सन एमा देख्यौँ। यो किन यस्तो भयो भने 100% अङ्कित मूल्यबाट 35% घट्नु भनेको अङ्कित मूल्यको 65%मा बेचेको र त्यसरी बिक्री गर्दा 520 रुपियाँ बिक्री मूल्य। अङ्कित मूल्यको 1% पत्ता लगाउनलाई हामीले 65लाई भागमा लग्यौँ। अङ्कित मूल्यको 1% पत्ता लगाउनलाई 65लाई भागमा लग्यौँ। अब 9% छुटमा बेच्नु भनेको अङ्कित मूल्यको 91%मा बेच्ने भने हो नि त। अङ्कित मूल्यको 91% भनेको अब 1% यति आएछ, 91% भने इन्टु 91, गरेपछि अनि पत्ता लाग्यो 728। अनि कति पत्ता लाग्यो? 728। त्यसरी पत्ता लागेको। अब हामीसँग अर्को क्वेसन 11 नम्बर क्वेसन हेरौँ। यहाँ 18 जना विद्यार्थीहरूको समूहको औसत अङ्क पत्ता लगाउँदा 56 ठहर भएछ, 56 पत्ता लागेछ अरे। तर पछि यसलाई फेरि राम्ररी जाँचेर हेर्दा दुईजना विद्यार्थीको अङ्क गलत राखेर हिसाब गरेको पाइयो। कतिजनाको गलत राखेर हिसाब गरेको पाइयो? दुईजनाको। र ती दुईजनाको अङ्क सच्याउँदा 53 र 37ले वृद्धि भएछ भने सबै विद्यार्थीको शुद्ध औसत अङ्क कति रहेछ? सबै विद्यार्थीको शुद्ध औसत अङ्क कति रहेछ? पहिले जति राख्यो त्योभन्दा वृद्धि भएर आउनु पर्यो। के भएर आउनु पर्यो? वृद्धि भएर आउनु पर्यो। वृद्धि भएर आउनु पर्यो भन्ने देख्यौँ नि त हामीले प्रश्नसँग त्यहाँ। हेर्नुहोस् त, बढेर आउनु पर्यो। हेर्नुहोस् त, हो कि होइन बढेर आउने? 18 जनाको पहिले चाहिँ 56 पत्ता लाग्यो। अब अङ्क सच्याउँदा 53 र 37ले वृद्धि भनेपछि टोटलमा कतिले वृद्धि पत्ता लगाउने? पहिला 53 र 37 जोड्नुहोस् त, 53 प्लस 37 जोडेपछि 7 प्लस 3ले 10को 0 हात लाग्यो 1, 5 प्लस 3ले 8 प्लस 1 9। टोटलमा चाहिँ 90ले वृद्धि हुनु पर्यो। तर अब हामीले के गर्नु पर्यो त? औसतमा वृद्धि पत्ता लगाउनलाई जम्मा पद सङ्ख्याले भाग गर्ने। जम्मा पद सङ्ख्या कति? 18, 18 पञ्चे 90। औसतमा 5ले बढेर आउनु पर्यो। पहिलेको औसत जति थियो त्योभन्दा कतिले बढेर आउनु पर्यो? 56मा 5ले बढ्दाखेरि अब वास्तविक औसत अङ्क भनेको 61, शुद्ध औसत अङ्क भनेको 61 हुनु पर्यो। यो भनेको what is the correct average marks भनेपछि त्यति पत्ता लाग्यो। अब यहाँ अङ्क सच्याउँदा 53 र 37ले कमी भएछ, कमी भएछ भने अनि हामीले के गर्थ्यौँ यहाँ? 53 र 37ले कमी भएछ भने अनि 56बाट 5 घटाउँथ्यौँ, त्यति बेला एन्सर हाम्रो 51 हुन्थ्यो। वृद्धि भयो भनेपछि त अब टोटल वृद्धि जति आएको छ त्यसलाई हामीले औसतमा वृद्धि पत्ता लगाउनलाई जम्मा पद सङ्ख्याले भाग गरेको हो नि त, बुझ्नुभयो? जम्मा पद सङ्ख्याले भाग गरेको, अप्सन डी भनेर एकदम सही हो। 12 नम्बर क्वेसनमा अगाडि बढौँ। के रहेछ 12 नम्बर हेर्नुहोस् यहाँ। तीनवटा सङ्ख्याहरूको औसत 54 छ। सुरुका दुई सङ्ख्याको औसत 57 भए तेस्रो सङ्ख्याको मान कति? यो त भइहाल्छ, यो पनि औसतकै कुरा आयो। तीनवटा सङ्ख्याहरूको औसत 54 छ, सुरुका दुई सङ्ख्याको औसत 57 रहेछ भने तेस्रो सङ्ख्याको मान कति भनेपछि कति आयो लेख्नुहोस् कमेन्टमा हेरौँ। कति आयो अरे? कुन चाहिँ अप्सन करेक्ट रे? बी भन्नुभयो, बी चेक गर्नुभयो कि होइन? बी त भन्नुभयो। अब यहाँ तिनवटाको टोटल पत्ता लगाउनलाई हामीले के गर्छौँ? औसत इन्टु पद सङ्ख्या, तिनवटाको जम्मा योगफल, 4 तिया 12को 2 हात लाग्यो 1, 5 तिया 15 प्लस 1ले 16, तिनवटाको जम्मा योगफल। अब दुईवटाको जम्मा योगफल पत्ता लगाउनलाई औसत इन्टु पद सङ्ख्या, 7 दुना 14को 4, 5 दुना 10 प्लस 1ले 11, घटाउनु छ अब 12बाट 8 4 घट्यो 8 बाँकी, यो 5 भएको 5बाट 1 घट्यो 4 बाँकी, 48 भनेको अप्सन बी। तिनवटाको जम्मा योगफलबाट दुईवटाको जम्मा योगफल घटाइयो अनि के पत्ता लाग्यो त? तेस्रो सङ्ख्याको मान पत्ता लागि त गयो अनि, होइन? तेस्रो सङ्ख्याको मान पत्ता लागिगयो। अर्को 13 नम्बर क्वेसनमा अगाडि बढौँ न। अब यहाँ के भन्छ? यहाँ दुईवटा पासा एकैसाथ फ्याँक्दा 9को योगफल हुने सम्भाव्यता कति हुन्छ? के लेखा रहेछ यहाँ? 9को योगफल हुने सम्भाव्यता कति हुन्छ? 9को योगफल हुने सम्भाव्यता 1/9 कहाँबाट आयो?
यो अप्सनमा छ र 1/9, 1/9 होला र हेरौँ न, चेक गरौँ। 1/9 answer. What is the probability of getting sum of 9 when two dice are thrown together? Two dice are thrown together. दुईवटा डाइसलाई एकैसाथ फाल्दा 9को योगफल आउने सम्भाव्यता कति हुन्छ भन्छ त। 9को योगफल आउने सम्भाव्यता कति हुन्छ अरे के। अब कुन चाहिँ अप्सन हुन्छ होला एबिसिडी मध्ये? सी त लेख्नुभयो हो कि होइन, चेक गरौँ। अब के बुझ्नु पर्यो भने यहाँ दुईवटा पासा, एउटा पासा अर्को पासा, एउटा डाइस अर्को डाइस, दुईवटा डाइस, पहिलो डाइस दोस्रो डाइस। अब 9को योगफल आउनलाई एक पहिलो डाइसमा 1 आयो भने अर्कोमा म्याक्सिमम आउने, 1 आयो भने अर्कोमा म्याक्सिमम आउने कति हो त? 1 आयो भने म्याक्सिमम तपाईँलाई आउँछ 6। 1 र 6ले 9 बन्दैन, 1 प्लस 6ले। पहिलोमा दुवा पऱ्यो भने दोस्रोमा म्याक्सिमम 6 परे पनि 8 भयो। अब तिर्की पऱ्यो भने छक्का, पहिलोमा तिर्की पऱ्यो भने अर्कोमा छक्का पर्दा 9 भयो, चौका पऱ्यो भने पन्जा पर्दा 9 भयो, पन्जा पऱ्यो भने चौका पर्दा 9 भयो, अनि त्यसपछि तिर्की चौका पन्जा, अनि छक्का पऱ्यो भने तिर्की पर्दा 9 भयो। हेर्नुहोस्, 3 प्लस 5ले 6 भयो, 3 प्लस 6ले 9 भयो, 4 प्लस 5ले 9 भयो, 5 प्लस 4ले 9, 6 प्लस 3ले 9 हो। कम्बिनेसन भन्छ कि यसलाई, कम्बिनेसन। जस्तो दुईवटा फाल्नु भनेको पहिलोमा एक्का पर्यो अर्कोमा एक्का, फेरि एक्का दुवा एक्का तिर्की एक्का चौका एक्का पन्जा एक्का छक्का, अनि कति हो फेरि यहाँ दुवा पऱ्यो भने दुवा एक्का दुवा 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 तिर्की दुवा चौका दुवा पन्जा, अनि फेरि के हो त दुवा छक्का गर्दै यसरी टोटल कतिवटा हुन्छ त, टोटल कतिवटा कम्बिनेसन हुन्छ भन्ने तपाईँले कसरी बुझ्नु पर्यो भने जम्मा फेसेस 6वटा, दुईवटा फाल्नु छ, 6को स्क्वायर, 6 स्क्वायर भने टोटलमा बेसमा 36 हुनु पर्यो, टोटलमा बेसमा 36 हुनु पर्यो। हेर्नुहोस् त यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै गर्दै अब तिर्कीको पनि 6 पटक, चौकाको पनि 6 पटक, पन्जाको पनि 6 पटक, छक्काको पनि 6 पटक गरेपछि 36वटा टोटल कम्बिनेसन, टोटल 36वटा हुन्छ। टोटल 36वटा मध्येमा अब कुन कुन कम्बिनेसनले हेर्नुहोस् त यहाँ कुन कुन कम्बिनेसनले यो एउटा एउटा दुईटा तिनवटा चारवटा कम्बिनेसनले हामीलाई 9को योगफल दिन्छ। 4 एकाने 4, 4 9 36, 1/9, 1/9 भनेको अप्सन सीमा छ, अप्सन सी। यसरी हामीले पत्ता लगायौँ, अप्सन सी भनेर यसरी हामीले पत्ता लगायौँ, डाउट छैन है। ल अब अर्कोमा जाउँ, नेक्स्ट क्वेसनमा 14 नम्बरमा जाउँ है त। यो भयो, डाउट छैन है। त्यो कुनै ब्यागमा रहेका जम्मा रु 9000 रकम मध्ये रु 50, रु 100 र रु 20 दरका नोट सङ्ख्याको अनुपात क्रमशः 7:3:5 छन् भने रु 50 दरका नोट सङ्ख्या कतिवटा रहेछन्? रु 50 दरका नोट सङ्ख्या कतिवटा रहेछन्? यो प्रश्नमा तपाईँले के हेर्नु पर्यो ल भन्नुहोस्। अब जम्मा 9000, एन्सर कसरी निकाल्नुहुन्छ भने जम्मा 9000 रुपियाँ, कति रुपियाँ? जम्मा 9000 रुपियाँ आउट अफ अब यो 50को दरको 7को अनुपातमा भनेपछि 7 पञ्चे 35, 350 प्लस 100को दरको 3को अनुपातमा 300 प्लस अनि के छ हाम्रो यहाँ यो 20को दरको नोट सङ्ख्या 5को अनुपातमा 20 पञ्चे 100, यो चाहिँ रुपियाँमा हेर्दा टोटल यति रुपियाँको भाग, टोटल यति रुपियाँको भाग। अब क्वेसनले हामीलाई के मागेको छ त? रु 50 दरका नोट सङ्ख्या रु 50 दरका नोट सङ्ख्या 7 को अनुपातमा इन्टु 7 गर्छौँ। यो रुपियाँको भाग कति हो भनेर पत्ता लगायौँ पहिला सुरुमा। जम्मा 9000 रुपियाँ भनेको 50 रुपियाँ इन्टु 7, 350, 300 अनि 100, यो रुपियाँको भाग त्यति भयो। इन्टु कति भागमा छ त 7 भागमा। अब 3 प्लस 3ले 6 प्लस 1ले 750, 9000 डिभाइड बाई 750 इन्टु 7। अब क्यान्सल गरौँ, 0 र 0 त कटिहाल्छ, 15 पञ्चे 75, 15 छका 90 अनि एउटा 0, 5ले 60लाई 12 पटक काट्यो, 12 साता 84वटा, कतिवटा 84वटा, र 84वटा भनेको अप्सन एमा छ। यो 50 दरका नोट सङ्ख्या कतिवटा रहेछन् भन्ने पत्ता लगायौँ त 84वटा रहेछन् भन्ने पत्ता लगायौँ है त, 84वटा रहेछ भन्ने पत्ता लगायौँ। कतिवटा अरे 84वटा। यस्तो प्रश्न पनि आउँछ है, लङ जस्तो लागे तापनि तपाईँलाई लङ जस्तो लाग्यो नि यो प्रश्न होइन, तैपनि आइदिन्छ यस्तो प्रश्नहरू है। अर्को क्वेसनमा जाउँ, 15 नम्बर क्वेसन हेर्नुहोस् त। मासिक तलब रु 36,000 हुने कर्मचारीको वार्षिक आय मध्ये रु 1,32,000 आयसम्म आयकर छुट छ र वार्षिक रु 42,000 कर तिर्छ भने आयकर दर कति रहेछ? आयकर दर भन्नाले कर प्रतिशत कति रहेछ भनेर सोधेको छ प्रश्नले। कर प्रतिशत कति रहेछ भनेर सोधेको छ। कति पत्ता लागेछ हेर्नुहोस् त कर प्रतिशत कुन रे? अप्सन डी भन्नुभयो हो त, अप्सन डी त भन्नुभयो हो र भने ए पनि भन्नुभएको छ, ए हो कि डी हो कति हो चेक गरौँ अब त्यसो भए। यसमा हेर्नुहोस् त, यो मासिक तलबलाई हामीले केमा बदल्नु पर्यो? वार्षिकमा। वार्षिकमा बदल्न 12ले गुणन गर्छौँ, 36,000 इन्टु 12, 36,000 इन्टु 12 गरेपछि 12 तिया 36, 12 छका 72, 360, 12 तिया 36, 12 छका 72, 360 र 72 जोड्दा 2 3 4, 4,32,000 भयो। 4,32,000 मध्ये 1,30,000मा आयकर लाग्दैन, कर छुट दिएकोलाई घटाइदिन्छौँ। घटाएपछि कति भयो? 0 0 0 0 0, 3 लाखमा कर लाग्यो। अब क्वेसनले के भनेको छ हामीलाई भने 42,000 कर तिर्छ भनेको छ। अब कर प्रतिशत निकाल्नलाई कर रकम डिभाइड बाई कर लाग्ने रकम, कर रकम डिभाइड बाई कर लाग्ने रकम इन्टु 100% गरेपछि 0 र 0 कट्यो, 0 र 0 कट्यो, 0 र 0, 0 र 0, 0 0, 3ले कट्ने, 3 एकाने 3, 3 चौको 12 हो, 14% नै हो। यो अप्सन डीमा रहेछ है, अप्सन डीमा भनेर हामीले यसरी पत्ता लगायौँ। एकदम सही हो, अप्सन डी नै भन्ने पत्ता लाग्यो है त, अप्सन डी नै रहेछ भन्ने पत्ता लाग्यो। र यसरी हामीले 15वटा क्वेसन गऱ्यौँ। आजको लागि क्वेसनहरू यति नै छन् मसँग, ल यति नै छन्। अब भोलि के गर्नु ल भन्नुहोस्, तपाईँहरूकै फिडब्याक अनुसार गर्ने। भोलि गरौँ कि नगरौँ यसै गरी एउटा भोलि गर्ने भएदेखि एउटा भोलि गरौँ, नत्र तपाईँहरूलाई अल the best भन्नु पऱ्यो। के गर्नु ल भन्नुहोस्, भोलि गर्ने भन्नुभयो, ल एउटा गरौँ नि त भोलि। त्यसो भए भोलि पनि यसै गरी 15वटा जति क्वेसनहरू गर्छौँ हामी त्यसो भए है त। ल आजलाई चाहिँ सबैलाई गुड नाइट। राम्रो तयारी गर्नुभएको छ पक्कै पनि, एक्जामै आइसक्यो है, अब एकदम गजबले गर्नुपर्ने हुन्छ। ल सबैलाई गुड नाइट।